दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। कोरोना भाइरसको सङ्क्रमण नेपालमा दिन प्रतिदिन बढिरहेको छ। अझ त्यसमा पनि राजधानी काठमाडौँ अझ बढी असुरक्षित हुँदै गएको हामी पाइरहेका छौँ। मृत्यु सङ्ख्या पनि बढेको छ र सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको यो बेलामा हामीले थप होसियारी अपनाउन जरुरी छ। र यस्तो बेलामा वर्षौँदेखि स्वास्थ्य क्षेत्रमा खटिएका र अझ पछिल्लो समय नेपालमा कोरोना आइसकेपछि लगातार फ्रन्ट लाइनमा बसेर बिरामीहरूको सेवा गरिएका, उनीहरूको उपचार गरिरहेका ती डाक्टरहरू, ती स्वास्थ्यकर्मीहरूलाई भने केही भएको देखिँदैन। कसैलाई सङ्क्रमण भएको छ, केही समस्याहरू पनि स्वास्थ्यमा देखिएका छन्, तर लगातार फ्रन्ट लाइनमा बसेर पनि डाक्टरहरू, स्वास्थ्यकर्मीहरू कसरी सुरक्षित छन् त? यसको निम्ति उनीहरूले के होसियारी अपनाएका छन्? सर्वसाधारणले के चिजमा ध्यान दियो भने सङ्क्रमण हुँदैन र यसलाई निराकरण गर्न सकिन्छ भन्ने विषयमा आज हामी एकजना लामा अनुभवी स्वास्थ्यकर्मीको अनुभव लिएर आएका छौँ। उहाँ हुनुहुन्छ जनक अधिकारी। उहाँ 25 वर्षदेखि स्वास्थ्य क्षेत्रमा क्रियाशील हुनुहुन्छ र अहिले टेकु अस्पतालको आकस्मिक कक्षमा उहाँ अनवरत खटिरहनु भएको छ। आज म उहाँसँग नै कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ 25 वर्षभन्दा बढीदेखि यो क्षेत्रमा हुनुहुन्छ र अझ कोरोना सङ्क्रमणको यो त्रासको बेलामा विश्वमै छ, नेपालमा पनि भयङ्कर ठुलो डर छ।
हजुर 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 हजुर
अझ त्यसमा पनि टेकु अस्पताल जहाँ चाहिँ सम्पूर्ण नेपालीहरूको ध्यान पुगिरहन्छ, के भइरहेको छ, कसो भइरहेको छ भन्ने, त्यो ठाउँमा पनि तपाईँ फ्रन्ट लाइनमा हुनुहुन्छ आकस्मिक कक्षमा।
हजुर हजुर।
कसरी काम गरिरहनु भएको छ? तपाईँ पनि त एउटा मान्छे हो अथवा तपाईँ जस्ता स्वास्थ्यकर्मीहरू मान्छे हुन्, मनमा डर, त्रास, यो कोरोना फैलिएला, मलाई लाग्ला, त्यस्तो केही लाग्दैन?
यस्तो छ, अब यो अलिकति यसलाई मैले अलिकति भूमिका के बाँध्न चाहेँ भने जनवरी 13, 2020मा चाहिँ वुहान युनिभर्सिटी अफ टेक्नोलोजी चाइनामा अध्ययनरत 32 वर्षीय पुरुष जो चाहिँ नि टेकु हस्पिटलको चाहिँ नि नेपाली जो त्यहाँबाट आउनुभयो र टेकु हस्पिटलको चाहिँ नि ओपिडीमा देखाउनु भयो। पछि चाहिँ नि यो हङकङमा त्यतिखेर चाहिँ नि हङकङको ल्याबमा चाहिँ नि स्वाब पठाउने चलन थियो, त्यहाँ पठाएर पोजिटिभ देखिसकिएपछि त अब र सरकारले टेकु हस्पिटल लगायतका हस्पिटलहरूलाई कोरोना हब हस्पिटल अथवा कोरोनाको उपचार गर्नको लागि अथवा कोभिडको लागि उपचार गर्ने भनेर जुन तोक्यो, त्यसपछि हामी त्यहाँको प्रशासन, त्यहाँको चाहिँ हाम्रा कन्सल्ट्यान्ट डक्टरहरूसँग, डक्टर, प्यारामेडिक्स, नर्सिङ सबै बसेर एक चरणको हामीले छलफल गऱ्यौँ। यसको व्यवस्थापनमा कसरी जाने, आउन सक्ने सम्भावित चुनौतीहरू के के हुन्छ, हामी केसहरू अत्यन्तै कम देखिएको बेलामा चाहिँ हामी मेन्टल्ली प्रिपेयर हुनलाई हाम्रा चाहिँ नि सिनियरहरूले, हाम्रा चाहिँ नि कन्सल्ट्यान्टहरूले हामीलाई एकदम चाहिँ मनोबल बढाउने काम गर्नुभयो। हाम्रो प्रशासनले यो कुराहरू चाहिँ नि जुन व्यवस्थापन पक्ष छ, यो कुराहरू जुन आवश्यक पर्छ त्यसलाई हामी यसरी व्यवस्थापन गर्दै जान्छौँ, तपाईँहरू यो यो रूपमा तयार हुनुपर्छ, कुनै पनि बेलामा चाहिँ नि यहाँ चाहिँ नि बिरामीको फ्लो बढ्दिन सक्छ भन्ने कुराहरू चाहिँ भयो। र साँच्चै भन्नुहुन्छ भने जस्तो चैत 11 गते सरकारले चाहिँ लकडाउन गर्यो, त्यो बेलादेखि त लामो समय त बिरामी त अत्यन्तै फाटाफुट्टा फाटाफुट्टा मात्रै देखियो। त्यसले गर्दा हामीलाई व्यवस्थापन क्रमैसँग व्यवस्थापनमा स्किल अपग्रेड गर्न, सतर्क रहन लगायतका जति पनि कुराहरू छन् त्यो बेलामा हामीले चाहिँ बढी सिक्ने मौका चाहिँ पायौँ। र म लगायत हामी जति स्वास्थ्यकर्मी छौँ, जस्तो म इमर्जेन्सीमा छु, हाम्रो त्यहाँ व्यवस्थापन गर्ने एउटा तरिका कस्तो छ भनेदेखि म इमर्जेन्सीमा छु, हामी स्वास्थ्यकर्मी हुन्छौँ, त्यसै गरेर मेडिकल अफिसर हुनुहुन्छ र आवश्यकता अनुसार कुनै क्रिटिकल केस आयो अथवा चाहिँ नि आवश्यकता पऱ्यो भने तुरुन्तै हाम्रो कन्सल्ट्यान्ट डक्टरहरू आउनुहुन्छ। र सबैभन्दा पहिला स्वास्थ्यकर्मी आइसके, सबैभन्दा पहिला बिरामी आइसकेपछि हामीले बिरामीलाई रिसिभ गर्छौँ र बिरामीको भाइटल हेर्छौँ। सबैभन्दा अहिले जोखिम केमा देखिएको छ भनेदेखि श्वास प्रश्वासमा अथवा अक्सिजनको लेभल कमी छ भने तुरुन्तै अक्सिजन सपोर्टमा राख्छौँ। प्रारम्भिक चरणको चाहिँ नि व्यवस्थापन गर्छौँ र व्यवस्थापन गरिसकेपछि अनि डाक्टरले हेर्नुहुन्छ, अनि त्यसपछि चाहिँ नि आवश्यक अनुसारको आइसोलेसनमा हो कि आइसियुमा हो कि वार्डमा।
जो साधन स्रोतहरूको अभाव तपाईँहरूलाई छैन।
अहिले यतिखेरको चरणमा सरकारले जुन यो कोभिड नियन्त्रणको लागि आवश्यक पर्ने चाहिँ नि पिपिई लगायतका चाहिँ नि सामानहरू उपयुक्त मात्रामा टेकु हस्पिटललाई दिएको अवस्था छ।
मैले सुरुमै मनोविज्ञानको कुरा गरेको थिएँ।
हजुर हजुर
अब सुरुमा 7 महिना अगाडि तपाईँहरूको मनोविज्ञान कस्तो थियो र अहिले कस्तो छ?
हजुर।
कसरी काम गर्यो? सुरुमा त अब यो कोरोना भनेको छुने बित्तिकै लाग्ने बित्तिकै मान्छेको ज्यान जान्छ भन्ने किसिमको एउटा भयङ्कर ठुलो महामारी, एउटा प्राणघातक रूपका रूपमा यसलाई व्याख्या गरियो।
हो, हजुर हजुर।
तर अहिले त सहज हुँदै आएको छ नि, होइन? यो के छ तपाईँहरूको मनोविज्ञान चाहिँ?
यस्तो छ, यो निश्चित रूपमा डर हुन्छ, कुनै पनि रोगसँग डर हुन्छ। अझ हामी सरुवा रोग अस्पतालमा छौँ, जहाँ हेपाटाइटिसको बिरामी आउने गर्नुहुन्थ्यो, जहाँ चाहिँ नि एमडिआरटिबीका बिरामी आउने गर्नुहुन्थ्यो, भनेपछि त्योबाट पनि हामीलाई चाहिँ नि जोखिम नै थियो। त्यसकारण सरुवा रोग अस्पतालमा कुनै पनि समस्यालाई हामी डिफेन्स गर्न सक्छौँ, सक्नुपर्छ भन्ने मानसिकता थियो। यद्यपि नयाँ रोग लागिहालेपछि चाहिँ नि फेरि निकै नै गाह्रो भइहाल्ने हो कि, उत्तिकै त्रास पनि थियो। सामान्य कुरो भनौँ कि हजुर
किनभने इटलीमा, स्पेनमा, चाइनामा यी विभिन्न देशहरूमा त डाक्टरहरूको, चिकित्सकहरूको ज्यान गइरहेको थियो।
गइरहे एकदमै, हजुर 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 हजुर
त्यो बेलामा नेपालमा आएको थियो, होइन? नेपालमा त अब पिपी पनि छैन भन्ने बहस चलेको थियो। बाहिरी देशहरूमा चिकित्सकहरू, डाक्टरहरू मरिरहेको त्यो बेलामा तपाईँहरूले आँट गर्नुभएको हो नि।
हजुर
यहाँ त तपाईँहरूले जागिरी छोडिदिन्छौँ, हामी चाहिँ गर्दैनौँ भन्न पनि सक्नुहुन्थ्यो।
हजुर निश्चित रूपमा हजुर।
आज यो अवस्थामा आउनु भएको छ। त्यो हुनाले त्यो त्रासको मनोविज्ञान स्वास्थ्यकर्मी चिकित्सकको के थियो सुन्न चाहेको कि
होइन, मैले भनिहालेँ नि, एक किसिमको त्रास थियो, तर के छ भने सरुवा रोगमै पनि हामी चाहिँ नि काम गरिराखेको अवस्था हुँदाखेरि अलिकति मेन्टल्ली प्रिपेयर थियौँ।
यो हाम्रो ड्युटी हो, यो हाम्रो रेस्पोन्सिबिलिटी हो भन्ने कुराले तपाईँहरूलाई गाइड गर्यो।
लागिहाल्यो भने के होला, हजुर होइन, यो हाम्रो रेस्पोन्सिबिलिटी हो, यो त हामीले गर्नु नै छ होइन। युद्ध लड्न गएको सिपाही चाहिँ नि अब गोली लाग्छ कि भनेर डराउने कुरो भएन, यो त लड्नु नै छ भने चाहिँ हामी अब यसबाट पन्छिने अवस्था पनि होइन। र यतिखेर भनेको चाहिँ संयोगले फेरि के हो भनेदेखि कोरोना नियन्त्रणमा स्वास्थ्यकर्मी, चिकित्सक, नर्सिङ, यो जति पनि हामी स्टाफहरू छौँ, यो बेला भनेको त समयले दिएको एउटा चाहिँ नि अहम जिम्मेवारी हो, जुन जिम्मेवारी हामीले पुरा गर्न सक्छौँ।
अब यो ठिक छ, यो गरिरहनु भएको छ।
त्रास भए पनि हामी त्यो कुरामा चाहिँ हामी प्रतिबद्ध थियौँ।
अब के हो भने तपाईँहरू फ्रन्ट लाइनमा हुनुहुन्छ, यो भनेको प्रत्यक्ष तपाईँहरू सङ्क्रमितको सम्पर्कमा हुनुहुन्छ।
हजुर हो, एकदम
तपाईँहरू टेस्ट पनि गर्दै हुनुहुन्छ, कतिपयको नेगेटिभ आउँछ घर पठाइदिनुहुन्छ, जसको पोजिटिभ आउँछ त्यसको उपचार पनि तपाईँहरू गर्दै हुनुहुन्छ, त्यसको रेखदेख गरिदिनु भएको छ, प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
हजुर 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 हजुर
अब के छ भने यो कहिल्यै प्रत्यक्ष सम्पर्कमा नभएका मानिसहरू, कुनै ट्राभल हिस्ट्री नभएका मान्छेहरू, घरमै बसिरहेको, यसो कुनै बेला पसलतिर मात्रै जाने, प्रायः घरमै बसिरहेका मान्छेहरू सङ्क्रमित भएको देखिन्छ।
हजुर हजुर हजुर।
अब तपाईँहरू जो 24 घन्टा खटिनु भएको छ, तपाईँहरूलाई केही भएको छैन, होइन? तर कहीँ नभएको घरमा बसेको एउटा छुट्टिएर आनन्दले बसेको मान्छे चाहिँ सङ्क्रमित कसरी हुन्छ भन्नुहोस् त?
यस्तो हो, अब समग्रमा हेर्नुपर्दा एउटा स्वास्थ्यकर्मी अथवा तपाईँलाई केही भएको छैन भन्दा पनि हामीले हेरौँ, अब हामीसँग एउटा दुईजना, एकजना सिआइब अधिकृत जो छैटौँ लेभलमा कार्यरत हुनुहुन्थ्यो र एकजना अर्थोपेडिक सर्जन यो कोरोना महामारीले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको छ। म यो आजको दिनमा तपाईँको चाहिँ नि यो टेलिभिजन स्टेसनमा बसिरहँदाखेरि उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली चाहिँ अर्पण गर्न चाहन्छु। र धेरै साथीहरू सङ्क्रमित पनि हुनुभएको छ, नभएको होइन। तर हाम्रो यहाँ किन चाहिँ हामी सेक्युर भयौँ अथवा एउटा कन्ट्याक्टमा नआएको सर्वसाधारण चाहिँ नि यसको जोखिममा पर्यो भन्दाखेरि हाम्रो मनोविज्ञानको कारण। हाम्रो मनोविज्ञान मैले किन भनिरहेको छु भने आम मानिसहरूको सोचाइ के छ भने ओहो यो त नजिकैको साथी, यसलाई त कोरोना छैन होला, यो त मेरो परिवारको सदस्य, यसलाई त कोरोना छैन होला, अथवा यो त मेरो चाहिँ नि हाकिम, यसलाई त कोरोना छैन होला, हामीसँगै एउटै अफिसमा काम गर्छौँ, यसलाई कोरोना छैन।
हो हो।
होइन, त्यो होइन। हरेक व्यक्तिलाई तपाईँ र म यहाँ बसिरहेका छौँ आम्ने सामने भनेपछि तपाईँले सोच्न पर्यो टेकु हस्पिटलबाट आएको फलानुलाई पनि कोरोना हुनसक्छ, अब धेरैलाई बोलाएर चाहिँ संवाद गरिरहनुहुन्छ, यहाँलाई पनि कोरोना हुनसक्छ। यदि यो कुरा हामीले सोच्न सक्यौँ भने बच्न तुलनात्मक रूपमा हामी बच्न सक्छौँ, 100% होइन, तुलनात्मक रूपमा हामी बच्न सक्छौँ। र हाम्रो सूत्र भनेको त्यही हो। हामी टेकु हस्पिटलमा चाहिँ अहिले यो कोरोना हब हस्पिटल हो, कोरोनाको उपचार, कोभिड-19 को उपचार गरिन्छ। त्यसकारणले त्यहाँ आउने प्रत्येक बिरामीसँग कोरोना हुनसक्छ, कोभिड-19 हुनसक्छ, त्यसकारण हामी सतर्क हुनुपर्छ भनेर हस्पिटल कम्पाउन्डभित्र बस्दाखेरि कोभिड-19 बिरामी बाहेक अरू बिरामीहरूसँग पनि हामी फ्रिक्वेन्ट टच हुने अथवा चाहिँ नि हाम्रो प्रोटेक्टिभ ब्यारियरहरू जुन पिपिई भनेर भन्छौँ, चस्मा, मास्कहरू नलगाइकन उहाँहरूसँग चाहिँ नि कुरा गर्ने, उहाँहरूको नजिक हुने, त्यो हामी गर्दैनौँ। हामीले त्यो इक्विपमेन्टहरू चाहिँ नि प्रयोग गरेका हुन्छौँ।
जे होस्, अब प्रत्यक्ष सम्पर्कमा आउँदै, किनभने तपाईँहरूले त बिरामीलाई छुन पर्छ नि, स्वाब लिँदा पनि छुन पर्छ।
हजुर, बिरामीलाई छुँदाखेरि चाहिँ स्वास्थ्यले अपनाएको निश्चित एउटा मापदण्ड छ। त्यसमा चाहिँ नि तल खुट्टादेखि माथि टाउकोसम्म चाहिँ नि प्रोटेक्सन गर्ने जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू छ त्यसको हामीले प्रयोग गर्छौँ। र कहिलेकाहीँ के हुन्छ भने त्यही पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टै त्यो बिरामीलाई हेरिसकेपछि फुकाल्न नजानेर पनि स्वास्थ्यकर्मीहरू चाहिँ नि सङ्क्रमित हुने सम्भावना हुन्छ। त्यसैलाई मध्यनजर गरेर त्यो तालिमहरू पनि दिएको छ, कसरी लगाउने, कसरी फुकाल्ने।
यो टेकु अस्पतालमा मात्रै, अब बाहिरको आफ्नो ठाउँमा छ, तपाईँ कार्यरत टेकु अस्पतालमा मात्रै कति स्वास्थ्यकर्मीहरू सङ्क्रमित भएको छन्?
हजुर हजुर। अहिले म एक्चुअल सङ्ख्या चाहिँ भन्न सक्दिनँ, तर अत्यन्तै कम, मलाई लाग्छ 5-7 जनाको सेरोफेरोमा टोटल, त्यो पनि सरसफाइ कर्मचारीदेखि लिएर गएर र कुनै गम्भीर अवस्था कति त काममा फर्किसक्नु भएको अवस्था छ।
त्यो पनि माइल्ड होला, कुनै गम्भीर अवस्था होइन। एकचोटि सङ्क्रमण भयो, निको भएर आएर
हजुर, निको भएर काममा फर्किसक्नु भएको अवस्था छ। त्यसकारणले हामी चाहिँ त्यहाँ प्रत्येक, मैले भनिहालेँ, आउने प्रत्येक व्यक्ति कोभिड-19 सङ्क्रमित हुन सक्नुहुन्छ भन्ने नजरले हामीले चाहिँ उहाँहरूलाई व्यवस्थापन गरेका हुन्छौँ।
यो एकदम कमभन्दा कम स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुनुको कारण तपाईँहरूको होसियारी नै भयो, होइन त?
होसियारी नै हो एकदम। हामी चाहिँ नि जस्तो अहिले भनिन्छ नि तिनवटा कुराहरू, अझ विशेष गरेर बिरामी हेर्दाखेरि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टलाई हामी बढी ध्यान दिन्छौँ।
अब एउटा आरोप के छ भने टेकु अस्पतालले आफू र आफ्ना स्वास्थ्यकर्मी, चिकित्सक, डाक्टर, नर्सहरूको चाहिँ ख्याल राख्छ, ध्यान दिन्छ र बाँकी जो त्यहाँ उपचार गराउन जाने हुन्, जो परीक्षण गराउन जानेहरू हुन्, उनीहरूमाथि ध्यान दिएको छैन।
हजुर हजुर
हामी पनि देख्छौँ, बाबरे सयौँको भिड हुन्छ बाहिर, होइन? त्यो पनि अस्तव्यस्त भन्ने बेलामा हामी भन्छौँ सामाजिक दूरी कायम गर्नुपर्छ, खोक्दा उगार्दा नजिक जानु हुँदैन, होइन?
हजुर हजुर
अब विभिन्न कुराहरू छन्, सरसफाइका कुराहरू छन्, तर टेकु अस्पताल अस्तव्यस्त छ।
हजुर
त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा मानिसहरू जान्छन् र लाइन लागेर पनि सोझा साझाले सहज रूपमा परीक्षण गर्न पाउँदैनन्। त्यहाँ पनि शक्तिको प्रयोग, यसो फोर्स हुन्छ नि, भन्सुन भनौँ न, भन्सुनका हिसाबमा हुन्छ भने यो चाहिँ के हो त?
हजुर हजुर हजुर। यस्तो छ, अब बिरामी गइसकेपछि ओपिडी टिकट लिनुपर्छ। ओपिडी टिकट लिएर डाक्टर देखाउनु पर्यो। डाक्टर देखाइसकेपछि त्यो चाहिँ नि स्वाब कलेक्सन हुन्छ। हामी कहाँ कस्तो भयो भनेदेखि अब कोरोना कोभिड-19 को चाहिँ नि सङ्क्रमण भयो कि भनेर भन्यो, सम्भावित असम्भावित सबै मान्छे चाहिँ नि जचाउन जाने, होइन? निश्चित लक्षणहरू, केही लक्षणहरू कोभिड-19 को चाहिँ नि लक्षणहरू भनेर चाहिँ नि तपाईँ हामीले पनि धेरै सञ्चार माध्यममा सुनिरहेका छौँ। ज्वरो आउनु, 100.4 भन्दा बढी ज्वरो आउने, अनि त्यसपछि सुक्खा खोकी लाग्ने, सास फेर्न 100.4 भन्दा बढी आउन सक्छ, नआउन नि सक्छ, केही लक्षण नदेखिन नि सक्छ, तर आउँदाखेरि यो लक्षणहरू टाउको दुख्ने, हात गोडा चाहिँ नि गल्ने, त्यसै गरेर स्वाद र चाहिँ नि गन्ध चाहिँ को चाहिँ नि घट्ने, त्यति स्वाद नआउने, गन्ध नआउने, अनि घाँटी चाहिँ नि खसखस गर्ने, टाउको दुख्ने, यी लक्षणहरू चाहिँ नि देखिन सक्छ।
ज्वरो नै 100 पोइन्ट त्योभन्दा माथि। यो लक्षण एकैपटक देखिन्छन् कि क्रमशः आउने हो?
यो क्रमैसँग विकास हुन पनि सक्छ, केही नदेखिन नि सक्छ।
एक एक।
अब यो अवस्थामा एक दुईटा मात्रै देखिन नि सक्छ।
डाक्टर, यो त के छ भने टाउको दुख्ने, हात गोडा गल्ने त प्रायः सबैलाई हुँदो रहेछ कि, हामी नेपालीहरूको त आम समस्या हो यो।
हजुर हजुर हजुर। होइन, यस्तो हुन्छ, त्यो पहिला पनि भएको थियो। जस्तो रुगा यहाँलाई नै कुरा गर्नु पर्यो भने पहिला पनि रुगा लागेको थियो नि, तर पहिला रुगा लागेको बेलामा त कोरोना आएको थिएन। अब अघिल्लो वर्ष रुगा लागेको बेलामा त कोरोनाको जोखिम भनेर हामी सोच्दैन थियौँ। अहिले त रुगा लाग्यो कि कोरोनाको जोखिम छ कि भनेर हामीले सोच्नुपर्छ, सतर्क हुनुपर्छ। तर के भइदियो भनेदेखि कति मान्छे चाहिँ जस्तो अब अफिसमा मागेको छ, घरबेटीले मागेको छ, अब काठमाडौँको मान्छे भक्तपुर गएर बसिया छ, अनि भक्तपुरबाट होइन काठमाडौँको हो लाइन व्यवस्थापन गर्न चाहिँ नसक्नुको मुख्य कारण के हो भने स्पेस छैन, पहिलो कुरो।
त्यो ठिक छ, तपाईँ लाइन चाहिँ व्यवस्थापन गर्न किन नसक्या के टेकु अस्पतालमा त्यो सयौँको सङ्ख्यामा?
दोस्रो कुरो फ्लो बढी छ। स्पेस किन छैन भन्नुहुन्छ भनेदेखि एक फेर म सम्झिन्छु साल ट्रेडिङसम्म चाहिँ नि लाइन पुगिरहेको थियो, होइन? अब दोस्रो कुरो के भने यो हामी कहिलेकाहीँ के भन्छौँ भनेदेखि यो सबै जिम्मेवारी चाहिँ नि राज्यको हो भन्छौँ के। दूरी चाहिँ नि मेन्टेन गरेर बसिदिनुहोस् न, लाइनै लाग्ने हो, तपाईँहरू यसरी बसिदिनुहोस् भन्दा पनि गाह्रो छ है।
यो लाइन व्यवस्थापन नभएका कारणले अथवा भनौँ जो भौतिक दूरी हामी भन्छौँ त्यो कायम नभएका कारणले टेकु अस्पतालमा सङ्क्रमण फैलिएको अथवा मानिसहरू सङ्क्रमित भएको त्यस्तो केही उदाहरणहरू फेला परेका छन्?
हजुर हजुर। अब यसको चाहिँ रिसर्च भएको छैन, यही हो भनेर भन्न सकिँदैन। जोखिम यहाँले भने जस्तै निश्चित रूपमा अब प्रोपर तरिकाले मास्क नलगाइदिने, त्यहीँ बस्दा पनि कति मान्छे कस्तो हुन्छ भनेदेखि केही सोध्नु पऱ्यो भने यसरी मास्क झिकेर सोध्ने, अनि त्यसपछि अब चिकित्सकलाई सोध्न पऱ्यो भने साथी साथी सोध्न पऱ्यो भने जस्तो माथि म टिकटको माथि मोबाइल नम्बर लेखिदिनु भनेर भन्यो, अनि यसो हटाएर चाहिँ अर्कोलाई कहाँनिर लेख्ने दाइ भनेर सोधे हुन्छ, उसले पनि यसो हटाएर फलाना ठाउँमा लेख्ने भनेर भनिदिया हुन्छ। त्यो यो विभिन्न असावधानीको कारण जोखिम छ, सत्य हो यो कुरा, तर सोर्स फोर्स यसको आधारमा मात्रै हुन्छ भन्ने कुरा चाहिँ एकदम गलत हो। अर्को अब यसमा फेरि कहिलेकाहीँ के आरोप पनि लाग्न सक्छ भने कर्मचारीको परिवारहरू जाँदाखेरि पनि लाइनमै बस्नुपर्छ भन्ने मान्यता हो भने चाहिँ त्यो, अथवा चाहिँ नि पोजिटिभ मान्छे फलोअपको लागि जाँदाखेरि पनि यो विभिन्न कुराहरू भनौँ न,
यो जनशक्ति किट्सहरू यताउता तपाईँहरूलाई अभाव छैन अहिले?
अहिलेसम्म चाहिँ अभाव छैन। जनशक्तिको बिचा चाहिँ नि थपेकै हो र चाहिँ नि हामीले जुन सेवा दिएका छौँ र अनि त्यसपछि टेकु हस्पिटलको सेवा कस्तो छ भन्ने कुरो चाहिँ बिरामी, पोजिटिभ बिरामी जो चाहिँ नि हस्पिटल भर्ना भएर निस्किनु भयो उहाँहरूलाई सोद्धा पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ।
यो के छ भने अब टेकु अस्पताल सहित विभिन्न सरकारी अस्पतालको नतिजा अलि ढिलो आउँदो रहेछ कि अहिले त सरकार यो निजी अस्पतालहरूमा पनि सुरु भयो होइन, यो 2-4 घन्टामै तिनीहरूले रिपोर्ट दिइहाल्छन्।
हजुर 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 हजुर
अब टेकुमा त बाप रे बाप, कसैको चाहिँ भोलि आउँछ, कसैको 4-5 दिन कुर्नुपर्छ। सँगै मैले र मेरो साथीले सँगै हामीले स्वाब दियौँ, मेरो नतिजा भोलि आउँछ, मेरो साथीको 3 दिनपछि आउँछ, किन यस्तो?
हजुर। यस्तो हो, यो व्यवस्थापकीय पक्षमा धेरै मैले यहाँ छलफल गर्न चाहिनँ, तर सत्य कुरा के हो भनेदेखि जहाँ फ्लो बढी हुन्छ त्यो ठाउँमा व्यवस्थापन गर्न केही समय लाग्छ। पहिला पहिला हामीले होइन मैले एउटा उदाहरण के दिन, हजुर
नै सिम्पल कुरा, ठिक छ, दुईजना सँगै गए, एउटाको नतिजा चाहिँ भोलि आउँछ, अर्कोको त्यसको 2 दिनपछि आउँछ।
हजुर यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो चाहिँ नि जुन स्वाब कलेक्सन गरिएको छ कन्फर्म यही हो भनेर आउने बित्तिकै त रिपोर्ट दिन मिल्यो, होइन भने रिकन्फर्म गर्नुपर्ने हुन्छ। रिपोर्ट दिन हतार गर्ने भन्दा होइन, त्यो ल्याबको पाटो भयो, त्यो अहिले म त्यता जान्न, तर कतिपय चाहिँ नि केसहरूमा उहाँहरूले चाहिँ नि फेरि चाहिँ नि राख्नुहुन्छ।
रिकन्फर्म हामी कसो गर्छौँ? शङ्का लाग्यो भने सबैको रिकन्फर्म गरिँदैन।
हजुर त्यस्तो केस हजुर सबैको गरिँदैन, त्यस्तो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ नि त्यसमा चाहिँ नि जानुपर्ने हुन्छ। र रिपोर्टमा अर्को एउटा ढिलो के भनेदेखि म्यासेज चाहिँ नेगेटिभ केसको म्यासेजमा आउँछ, पोजिटिभ केसको चाहिँ नि एउटा सिस्टम डेभलप गरेको छ, त्यो अनुसार चाहिँ नि आउँछ।
म्यासेज पनि आउँछ, उसलाई कल पनि आउँछ।
हजुर कल आउँछ, विशेष गरेर पोजिटिभ केसको चाहिँ कल आउँछ। र यो के अरे टेकु हस्पिटलबाट चाहिँ इडिसिडी जान्छ, इपिडेमियोलोजी रोग नियन्त्रण तथा रोग नियन्त्रण महाशाखा भनेर छ, त्यहाँ जान्छ, त्यहाँबाट चाहिँ नि कल गर्ने व्यवस्था छ,
सङ्क्रमितहरूको तपाईँहरू उपचार पनि गरिरहनु भएको छ है।
गरिरहेका छौँ।
अब के भने यो कोभिड-19 को उपचारै छैन भन्छन्, अनि उपचार पनि भइरहेको छ भन्छन्, यो के हो के यो?
हजुर हजुर हजुर। अब यस्तो छ, कोभिड-19 पछि के समस्या देखियो? रुगाखोकी लाग्यो, रुगाखोकीको उपचार गर्नुपर्ने हुन्छ। अब श्वास फेर्न गाह्रो भयो, निमोनिया भयो, निमोनियाको उपचार गर्नुपर्ने हुन्छ। त्यसले ल्याउने कम्प्लिकेसनहरूको व्यवस्थापन गर्ने हो र त्यो व्यवस्थापन गरेर टेकु हस्पिटलबाट निको भएर फर्किने टन्नै हुनुहुन्छ। हामीले चाहिँ नि राष्ट्रिय तथ्याङ्क नै हेऱ्यौँ भने पनि होइन, मैले भने नि बिरामीलाई के समस्या देखिन्छ, समस्याको उपचार गर्ने हो।
नै व्यवस्थापनमा के गर्दै हुनुहुन्छ? उसको उपचारको व्यवस्थापन। समस्या त भनिहाल्नु भने उसलाई खोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, शरीर गल्ने तपाईँले भनिहाल्नुभयो, समस्या यी नै हुन्।
हो होइन, त्यही त। खोकी लाग्यो भने खोकीबाट आराम दिलाउने औषधि दिनु पर्यो, ज्वरो आयो भने ज्वरोबाट छुटकारा दिलाउने औषधि दिनु पर्यो, जस्तै सिटामोल धेरैले भन्नुहुन्छ होइन। घाँटी खसखस गर्यो भने त्यसको औषधि दिनु पर्यो, निमोनिया भयो भने निमोनियाको औषधि दिनु पर्यो। यो लगत्तै अरू कुनै रोग पनि मान्छेसँग अलरेडी हुन्छ, जस्तो दीर्घ रोगीहरू जस्तो चाहिँ नि प्रेसरका बिरामी हुनुहोला, त्यसै गरेर सुगरको बिरामीहरू हुनुहोला, उहाँहरूको त्यो उपचारलाई पनि जारी राख्दै यतापट्टि देखिएका अन्य समस्याहरूलाई पनि व्यवस्थापन गर्दै जाने हो।
एउटा यसो
यसमा ट्याक्कै तपाईँको यो चाहिँ नि कोभिड-19 भनेको चाहिँ नि भाइरस भयो, भाइरसले चाहिँ नि गर्ने उसको र यसैको औषधि भनेर आइसकेको छैन। यसले देखिएको आधारमा र केही औषधिहरू चाहिँ नि यो भाइरल विरुद्ध प्रभावकारी भएको, भाइरस विरुद्ध प्रभावकारी भएको भनेर ती औषधिहरू प्रयोग गरिन्छ। रेमडेसिभिर लगायतका औषधिहरू यहाँले पनि सुन्नुभएको छ, ती प्रयोग गरिन्छ। तर हामीले
रेमडेसिभिर हाम्रो टेकु अस्पतालमा पनि प्रयोग भइरहेछ
टेकु हस्पिटलमा पनि यो चाहिँ आवश्यकता अनुसार प्रयोग हुन्छ।
हो।
तर मेन कुरो चाहिँ होइन, त्यो चाहिँ कन्सल्ट्यान्ट डक्टरहरूले निर्णय गर्ने कुरा हो।
आवश्यकता भन्नाले कस्तो, कस्ता किसिमका बिरामीलाई हामीले रेमडेसिभिर चलाउनु पर्छ
हजुर हजुर, होइन होइन, यो ट्याक्कै यो चाहिँ कन्सल्ट्यान्टले
त तपाईँको अनुभवले भन्छ नि त।
होइन होइन, यस्तो छ, मैले यहाँलाई भनिसकेँ, इमर्जेन्सीमा हामीले प्रारम्भिक चरणको चाहिँ नि व्यवस्थापन गरेर आइसोलेसन, आइसियु अथवा वार्डमा बिरामी पठाउँछौँ। त्यहाँ चाहिँ कन्सल्ट्यान्टहरूले निर्णय गर्ने कुरा हो। हामीले चाहिँ डक्टर र प्यारामेडिक्स बसेर
त्यो बिरामीको अवस्था एकदम क्रिटिकल भएपछि दिन्छ भन्ने हामीले सुनेका छौँ, के हो त्यो?
हजुर होइन, त्यही त मैले भनिहालेँ नि, त्यसको जजमेन्ट चाहिँ कन्सल्ट्यान्टहरूले नै गर्ने भए हुँदाखेरि यो विषयमा मैले धेरै बोलिनँ, किनभने कहिलेकाहीँ के हुन्छ भने अलिकति कन्सल्ट्यान्टहरूले गर्ने निर्णयका कुराहरूमा हामीले बोल्दाखेरि पनि त्यसको चाहिँ नि गलत चाहिँ नि अर्थ लाग्ने हुन्छ होइन।
ठिक हो, तपाईँहरूले त सानो एउटा यसो कलम चलाउँदाखेरि एउटा अक्षर पनि गलत भयो भने त उपचारै गलत हुन्छ।
हजुर, त्यो गलत अर्थ लाग्छ। हजुर, त्यही भएर यो चाहिँ कन्सल्ट्यान्टहरूको लेभलबाट निर्धारण हुने कुरा हो, आवश्यकताको आधारमा र देखिएका कम्प्लिकेसनको आधारमा उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ।
अब के भनिएको छ भने अब अहिले कोभिड-19को सबैभन्दा राम्रो उपचार भनेको आफ्नो शरीरको इम्युनिटी बढाउने हो।
हजुर
अब इम्युनिटी बढाउन तातो पानी खानुपर्छ, होइन, झोलिलो कुराहरू खानुपर्छ, प्रोटिनियस कुराहरू खानुपर्छ भन्ने सिकाइएको छ।
हजुर हजुर
अहिले हुँदा हुँदा काठमाडौँ लगायत देशभरका खुद्रा पसलतिर गइयो भने एउटा यो गुर्जो भन्ने पाइँदो रहेछ, होइन, गुर्जोको सेवन पनि भयङ्कर छ।
हजुर हजुर हजुर
अब बेसार पानी खानुपर्छ। यी चिजहरू चाहिँ तपाईँ एउटा स्वास्थ्यकर्मीको हिसाबमा यी लाभदायक उपयोग जे प्र्याक्टिस हामी कहाँ चलिरहेको छ यो ठिक छ कि छैन?
हजुर हजुर। यस्तो हो, अब यी प्राय जसो गरेर आयुर्वेदका औषधिहरूको बढी प्रयोग भएको पाइन्छ। गुर्जो भन्नुहोस्, चाहे बेसार पानी भन्नुहोस्, चाहे चाहिँ नि हट लेमनहरू भन्नुहोस्, यो स्वस्थ मानिसले पनि, हजुर होइन, स्वस्थ मानिसले पनि सेवन गर्न हुन्छ, तर सेवन कति गर्ने हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ होइन।
यो सङ्क्रमित नभएकाहरूले पनि, एउटा स्वस्थ मानिसले पनि घर घरमा सेवन गरिरहेछ, दुधमा बेसार हालेर खान थालिसके मान्छेहरू।
र कहिलेकाहीँ के हुन्छ भनेदेखि अत्याधिक सेवन, अब यसको त धेरै रिसर्च भएर आउने कुराहरू हुन्छन्, अहिले हामीले भन्न सक्दैनौँ।
बजारमा 200 रुपियाँ किलो गुर्जो पाइन्छ, त्यो ल्याएर मान्छे भकाभक खाइरहेछन्, होइन?
हजुर हो, त्यो चाहिँ वस्तु त गलत हुन जान्छ।
यसले चाहिँ फाइदा मात्रै गर्छ भन्ने छैन नि।
हजुर होइन, त्यही त, हजुर
अब दुध छ, दुध र बेसार मिसाएर उमालेर भकाभक खाइरहेछन्,
खाइरहेको छ। त्यसकारण के हो त, होइन होइन, यस्तो हो, कुनै पनि चिजको अत्याधिक प्रयोग हानिकारक पनि हुनसक्छ, तर रिसर्च नभइकन चाहिँ हामी भन्न सक्दैनौँ।
यो ठिक हो कि होइन? अत्यधिक केलाई भन्ने, साँझ बिहान एक एक गिलास दुधमा चाहिँ बेसार मिसाएर खानु, बेसार त एन्टिबायोटिकको पनि हो भन्छन् नि।
हजुर हजुर होइन, यस्तो छ क्या, मैले यहाँ अलिकति एउटा उदाहरण तपाईँलाई के दिएँ भने, केही समय अगाडि चाहिँ नि झाडापखाला लाग्यो भने नुनचिनी पानी खाने भनेर भनेको थियो।
हो हो,
नुनचिनी पानी खाने भनेपछि नुनिलो बढी मनपर्नेले नुन बढी मिसाइदियो, गुलियो बढी मनपर्नेले चाहिँ नि त्यसको त भनिएको थियो नि निश्चित, त्यो मिलेन।
त्यसो प्रपोर्सन मिलेन।
त्यो प्रपोर्सन नमिलिसकेपछि ए यो हुँदो रहेछ है भनेर फेरि त्यो चाहिँ कार्यक्रम नै कोल्याप्स भएर अहिले चाहिँ नि जीवन जल नै भनिन्छ। त्यस कारणले गर्दाखेरि यो हामी अहिले यति मात्रै भन्न सक्छौँ, रिसर्च नभएको कुरोलाई हामीले चाहिँ नि अन्दाज गरेर यही हुन्छ भनेर सुझावको रूपमा आत्तिएर अत्याधिक मात्रामा सेवन गर्नु यो ठिक होइन।
हो हो हो, जो सुझावका रूपमा चाहिँ हामीले धेरै सेवन नगर्नुहोस् भन्नु पर्यो।
कुनै पनि चिज चाहिँ अमृत र विष भने के हो त भन्दाखेरि मिलाएर खान जाने हो भनेदेखि विष पनि अमृत हो है, तर मिलाएर खान जानेन भने अमृत पनि विष हो।
हो हो हो,
भन्न खोजेको खाना नै भन्नुहोस् न, हामी धेरै खायौँ भनेदेखि लौ न के भयो, ग्यास्ट्रिक बढ्यो के हो, अटेस मटेस भयो भनेर भन्छौँ नि।
हो हो हो,
त्यस कारणले औषधीय गुण भएका आयुर्वेदिक जुन औषधिहरू अथवा वनस्पतिहरू हो, चिकित्सकीय परामर्श अथवा चाहिँ नि योसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ नि राय सल्लाह अनुसार चाहिँ सेवन गर्नु उपयुक्त हुन्छ।
त्यो पनि चिकित्सकीय परामर्शमा चाहिँ सेवन गरौँ, मन खुसी नगरौँ,
जथाभावी र अनावश्यक मात्रामा चाहिँ नि एकदम बढी खानाले इम्युनिटी बढ्ने मात्रै होइन, कहिलेकाहीँ हानि पनि गर्न सक्छ, हजुर ल्याउन सक्छ।
त्यसले थप क्षति ल्याउन सक्छ।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि उपयुक्त मात्रामा कुन चिजले हाम्रो स्वास्थ्यलाई चाहिँ नि राम्रो गर्छ त्यसलाई अलिकति चाहिँ खाने हो।
अब के भने तपाईँहरू यत्रो मनोबल लिएर यति जोखिम मोलेर अग्रपङ्क्तिमा काम गर्दै हुनुहुन्छ, सरकारले पनि नीति ल्याएको थियो तपाईँहरूलाई विशेष सेवा सुविधा दिने, भत्ता दिने, होइन?
हजुर हजुर
तर यसो हामी चिकित्सकहरूका गुनासो सुन्छौँ कि यो हामीले सेवा सुविधा पाएनौँ, गभर्मेन्टले घोषणा त गर्यो तर हामीले पाएनौँ भन्ने छ, अथवा कतिले पाए कतिले पाएनन्, यो अवस्था के छ?
हजुर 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 हजुर।
तपाईँहरू चाहिँ सेवा सुविधा पाइरहनु भएको छ?
अब यस्तो छ, यो दुईवटा कुराहरू हामीले चाहिँ नि यो सम्बन्धी अतिरिक्त भत्ता सम्बन्धी निर्देशिका हेऱ्यौँ भनेदेखि त्यहाँ निश्चित मात्रामा तोकिएको छ, निश्चित संस्थाहरूका निश्चित कामकोमा चाहिँ नि संलग्न। यो मामलामा चाहिँ टेकु हस्पिटल चाहिँ नि हब हस्पिटल भनिएको र त्यहाँ कार्यरत चाहिँ नि पाउन सबै कर्मचारीले पाउने व्यवस्था गरिएको छ। यो चाहिँ निर्देशिकामै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र टेकुले चाहिँ 2076 माघदेखि पाउने भनेर चाहिँ नि लेखिएको छ र हामीले पाइरहेका छौँ। र अब व्यवस्थापनको दृष्टिकोणमा कहिलेकाहीँ ढिलो हुन्छ, यो स्वाभाविक प्रक्रिया हो। यो चाहिँ नि अब आइसकेको छ, छिटै चाहिँ नि तपाईँहरूकोमा जाँदैछ भन्ने हामीले व्यवस्थापनबाट जानकारी पाएका छौँ। कर्मचारीहरू ड्युटीमा जानुपर्छ, अफ टाइममा भनौँ न 8 बजीबाट सिफ्ट चेन्ज हुन्छ। यो बेलामा कर्मचारीहरूले कहाँ खाना खान जाने, बाहिर खाना खान त सम्भव छैन भनिन्छ।
यो तपाईँहरूलाई भत्ता सेवा दिने भनेको चाहिँ पर पेसेन्टको हिसाबमा हो अथवा रेगुलर यति भन्ने तोक्या छ?
हजुर, टेकु हस्पिटल यस्तो छ, टेकु हस्पिटलको हकमा चाहिँ नि 100% अतिरिक्त सुविधा दिने भन्ने छ। 100% भन्नाले उसले खाइपाई आएको तलब बराबर चाहिँ नि दिने भनेर भन्ने छ र अहिलेसम्म दिइरहेको अवस्था छ। कर्मचारीलाई खानाको व्यवस्थापन गरिएको छ हस्पिटलभित्रै ड्युटीमा बस्दाखेरि।
चाहे तपाईँहरूका एक महिनामा हजारौँ सङ्क्रमित हुन् अथवा जिरो होस्, त्यसको अर्थ भएन।
हजुर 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 भएन।
टेकु अस्पतालका लागि त्यो व्यवस्था छ
अब टेकु हस्पिटलमा जिरो भन्ने चाहिँ कल्पना नगर्दा हुन्छ अब।
होइन? एउटा कुरा
हजुर हजुर, अब किनभनेदेखि जोखिमयुक्त भए हुँदाखेरि त्यो ठाउँमा चाहिँ त्यसरी राज्यले व्यवस्था गरिएको छ। अब हामीले पाइरहेका छौँ र अब म एउटा स्वास्थ्यकर्मी साथीहरू विभिन्न ठाउँमा हुनुहुन्छ। अब कतिपय स्वास्थ्यकर्मीहरूले साथीहरूले यो पाइएन अथवा त्यो निर्देशिकाले नसमेट्ने पनि छ के। अब यस्तोमा चाहिँ अहिलेको अवस्थामा चाहिँ कि मैले के सहज देख्छु भने, जस्तो हामीले कतिपय स्थानीय सरकारहरूले यो कोभिडकै बिचमा चाहिँ नि काज सरुवा गरेका छ, दरबन्दी नभएको ठाउँमा सरुवा गरेका छ, समायोजन फिर्ता गरेका छ, क्वार्टर खाली गर्न निर्देशन दिएका छ। म किन भन्दाखेरि नि स्थानीय सरकार अन्तर्गत काम गर्ने कर्मचारी हो, हामीले यति गर्न मिल्छ भनेर उहाँहरूले गर्नुभयो हो नि त। भनेपछि स्थानीय सरकार मातहत काम गर्ने कर्मचारीलाई अतिरिक्त सुविधा यदि निर्देशिकाले समेटेको छैन भने स्थानीय त सरकारले नै पनि त्यो सुविधा गर्न मिल्छ। अब त्यो सुविधा कतिपय चाहिने ठाउँमा चाहिँ कर्मचारीको बिमा गरिदिने र 200% अतिरिक्त भत्ताको व्यवस्था गरेका स्थानीय सरकारहरू पनि हुनुहुन्छ, त्यो स्थानीय सरकारहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ म आफूलाई व्यक्तिगत रूपमा के लाग्छ भने जहाँबाट सकिन्छ त्यहीँबाट कर्मचारीको मनोबल बढाउनुपर्छ। निर्देशिकाले समेटेकोलाई जहाँसम्म लाग्छ सरकारले त्यो व्यवस्था गरिरहेछ, निरन्तर गर्ला पनि। र जुन निर्देशिकाले समेटेको छैन, निर्देशिकाले समेटिएको छैन भनेदेखि पनि त्यो ठाउँमा स्थानीय सरकार, प्रदेश सरकार कहाँबाट कसरी हुनसक्छ, यतिखेर चाहिँ स्वास्थ्यकर्मीको मनोबल बढाउने काम हुनु नै उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो।
अब के भने सबै मानिसहरू अस्पताल जाँदैनन्, अस्पतालले थेग्न पनि सक्दैन।
हजुर हजुर
अब यतिसम्म सिफारिस भइसकेको छ कि अब सक्रिय सङ्क्रमितहरू 25,000 पुग्यो भने फेरि लकडाउन गर्नुपर्छ भन्ने होइन, त्यो त्रास पनि छ।
हजुर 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 हजुर
अस्पतालमा ठाउँ नभएपछि अथवा कतिपय मानिसहरूमा गम्भीर प्रकृतिको लक्षण नदेखिसकेपछि होम आइसोलेसनमा बस्ने प्रचलन सुरु भइरहेछ।
हजुर
मान्छे सङ्क्रमित छ तर ऊ घरमा बसिरहेछ, नाम दिएको छ होम आइसोलेसन, तर त्यो कसरी बसिरहेछ कसैले त्यसको अनुगमन गर्ने, निरीक्षण गर्ने, विचार गर्ने गरेको छैन।
हजुर हजुर
यो आफैमा कति हो खतरनाक हो होइन, यो कतिको ठिक हो?
हजुर
यदि हो घरमा मान्छे होम आइसोलेसनका रूपमा बसिरहेको छ भने उसले के गर्नुपर्छ छोटकरीमा?
हजुर। यस्तो छ, होम आइसोलेसनमा बस्नलाई जो पोजिटिभ आउनुहुन्छ र लक्षण देखिएको छैन, टेकु हस्पिटलको सङ्क्रमणमा सम्पर्कमा जानुहुन्छ, हामीले उहाँहरूलाई भनेका हुन्छौँ। जस्तो चाहिँ नि होम आइसोलेसनमा बस्नुको अर्थ भनेको चाहिँ जुन कोठामा बस्नु पर्यो, परिवारहरूसँग चाहिँ नि सम्पर्कमा रहन भएन, यदि सम्भव भएसम्म टोयलेट प्रयोग बेग्लै गर्नु पर्यो। यदि टोयलेट बेग्लै प्रयोग गर्न सकिँदैन भने पनि निस्किएपछि चाहिँ अहिले डिसइन्फेक्टेन्टहरू पाइन्छ, त्यसले चाहिँ नि सफा गर्नु पर्यो। जुन समाउने ह्यान्डल, लगाउने चुकुल लगायतका कुराहरू चाहिँ नि सङ्क्रमितले चाहिँ नि गर्नु पर्यो र सँगै चाहिँ नि अरू जाँदाखेरि पनि त्यो कुराहरूमा चाहिँ नि सफा गर्नुपर्ने भयो।
एउटा मलाई ठ्याक्कै यही बिचमा मैले फ्याट्ट सोधेँ, मानौ यो चुकुलो होइन, टोयलेटको चुकुलो, सङ्क्रमितले यसलाई खोल्यो बन्द गर्यो, अब यसमा हामीले सेनिटाइजर हुन्छ नि, अहिले त प्रयोग भएको त्यही हो नि, हामीले सेनिटाइजर यहाँ छर्यौँ होइन, छर्यौँ भने त्यहाँ चाहिँ त्यो सङ्क्रमण रहित भयो त,
हजुर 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 हजुर। यस्तो छ, पहिलो कुरो हजुर होइन, पहिलो कुरो के छ भन्नुहुन्छ भनेदेखि अब यसमा डिसइन्फेक्टेन्ट गर्दाखेरि सबैभन्दा उपयुक्त चाहिँ के भन्ने कुरो हो।
त्यहाँ भाइरस नरहने स्थिति हुन्छ।
हस्पिटलहरूमा चाहिँ हामीले क्लोरिन सोलुसनहरू प्रयोग गर्छौँ, जुन चाहिँ नि त्यो भाइरस नरहने सम्भावना नै बढी हो। तर तुलनात्मक रूपमा जस्तो समाउँदा गर्दा भन्दा पनि ड्रपलेट इन्फेक्सन यो चाहिँ खोक्दा आछ्यु गर्दाको चाहिँ नि जोखिम बढी हो। तर हामीले सतर्क के कुरामा हुनुपर्छ भने त्यो अब तपाईँले कसरी बुझिदिन पर्यो भने सङ्क्रमण, सुन्नु न, सङ्क्रमितले छोयो, त्यही त यस्तो सङ्क्रमितले छोयो, छोएको ठाउँमा चाहिँ नि के अरे केही नगर्नुभन्दा त सेनिटाइज गर्नु त सुरक्षित भयो नि त।
सङ्क्रमितले छोएको ठाउँमा हामीले सेनिटाइज गर्दाखेरि त्यो सुरक्षित भयो कि भएन? हामीले सेनिटाइज गऱ्यौँ, सेनिटाइज गरेपछि 100% सुरक्षित भन्न मिल्यो?
100% भन्ने केही पनि हुँदैन। तपाईँ हामीले लगाएको मास्क पनि 100% भन्ने हुँदैन। यो प्र्याक्टिकलमा मेडिकल फिल्डमा 100% भन्ने केही पनि हुँदैन। तर बेटर के हो त, हामीले के गर्न सक्छौँ, त्यसलाई अधिकतम गर्दै जानु पर्यो। जस्तो तपाईँ देख्नुहुन्छ अब कतिपय अहिले पनि हामीले चाहिँ नि जस्तो चैत 11 गते चाहिँ नि सरकारले 2076 चैत 11 गते सरकारले चाहिँ नि लकडाउनको घोषणा गर्यो। अनि त्योभन्दा अगाडि सायद मलाई लाग्छ 2 गते र 5 गते आएको चाहिँ नि फ्लाइटमा आएका केही चाहिँ नि यात्रीलाई चाहिँ नि सङ्क्रमण देखियो। सङ्क्रमण देखिँदाखेरि चाहिँ नि आम पब्लिकले के भन्यो भनेदेखि लकडाउन गर्ने ढिला भयो भनेर भने। तर जब कोरोना कोभिड-19 को सङ्क्रमण पछिल्लो चरणमा चाहिँ नि बढ्न थाल्यो, केही नभएला चाहिँ नि छिटो गरियो, लकडाउन गरियो भनेर भनियो। अब अहिले लकडाउनमा चाहिँ नि राज्यको भूमिका कमजोर भयो भनिन्छ, तर हामीले के गर्यौँ? अहिले हामी चाहिँ नि लकडाउन खोलेको छ, हामी रेस्टुरेन्टमा बसेर खान हतारिएका छौँ, ग्यादरिङ गर्न हामी हतारिएका, आम पब्लिकको कुरा गरे, तपाईँ हाम्रै कुरा गरे, ग्यादरिङ गर्न हतारिएका छौँ, हामी खचाखच भएर सपिङ गरिरहेका छौँ। आज पनि हामी चाहिँ नि चिया होटलमा बसेर गफ गरिरहेका छौँ, आज पनि चिउँडो मुनिमा मास्क चाहिँ नि लगाएर चाहिँ नि गफ गरिरहेका छौँ। भनेपछि कोरोना यो कोभिड-19 को नियन्त्रण चाहिँ तपाईँ हामी सबैको जिम्मेवारी हो। कसले गर्यो कसले गरेन, मलाई अलिकति अब समय के कति छ, मैले अलिकति सानो एउटा कथा सुनाउनु मन लाग्यो कि एकजना अत्यन्तै विद्वान रहेछन्।
एकदम एकदम छोटो छोटो छोटकरीमा छोटकरीमा।
अब गाउँमा त त्यही त हो नि, अलिकति जान्ने फटा जान्ने सुन्ने भएपछि यसलाई चाहिँ कसरी नजान्ने बनाउने भन्ने चाहिँ नि हुन्छ। अनि त्यसपछि आज यसलाई नजान्ने बनाइदिन्छु भनेर एउटा सानो चराको बच्चा चाहिँ यसरी पछाडि हातमा चेपेर अनि गएर चाहिँ नि सोधेछन्, ल तपाईँ आफूलाई निकै विद्वान भन्नुहुन्छ, मेरो चाहिँ नि हातमा एउटा चरो छ, जिउँदो छ कि मरेको छ भनिदिनुहोस् त भनेर भनेछन्। उनले दिमागमा के सोचेका रहेछन् भने जिउँदो छ भन्यो भने किरिक्क घाँटी बनाइदिन्छु र मरेको देखाइदिन्छु, मरेको छ भन्यो भने भुर्र उडाइदिन्छु, जिउँदो छ भनेर देखाइदिन्छु भनेर चाहिँ नि सोधेछन्।
मारिदिन्छु।
अनि ती विद्वानले के जवाफ दिएछन् भनेदेखि जे छ तपाईँको हातमा छ भनेर भनेछन्। त्यसकारण कोभिड नियन्त्रणको सन्दर्भमा पनि के हो भनेदेखि अधिकांश कुरो जे छ हामी नागरिकको हातमा पनि छ है। यो कुरो चाहिँ हामीले बिर्सनु हुँदैन। हामी जिम्मेवार ढङ्गले आम नागरिकको कुरा गरिरहेका छौँ।
सम्पूर्ण दोष अथवा जिम्मेवारी सरकारमाथि थोपरेर हामी अलग्गै भएर हिँड्न सक्दैनौँ।
हजुर हजुर, हामी पन्छिन पाउँदैनौँ, हामी पनि।
सरकार जति जिम्मेवार छ हामी व्यक्तिगत रूपमा पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ।
हजुर
त्यसपछि मात्रै कोरोनाको सङ्क्रमण नियन्त्रण गर्न सकिएला र हामी बच्न सक्छौँ भन्ने कुरा नै हाम्रो निष्कर्ष भयो नि त।
हजुर हजुर, सङ्क्रमणबाट बच्ने जिम्मेवारी भने त हाम्रो हो नि, होइन? हामीलाई लाग्नु राम्रो कुरो हो र लागेपछि सरकारले उपचार गरिदियोस् भन्नुभन्दा त लाग्दै नलागोस् न हामीलाई। त्यसकारण हामीले चाहिँ नि कसरी हुन्छ
त्यसको निम्ति हामीले नियमित रूपमा मास्कको प्रयोग गर्नै पर्यो, सरसफाइमा ध्यान दिनै पर्यो
प्रयोग गर्न पर्यो, दिनै पर्यो। तिनवटा कुरो यो अब अहिले सजिलो चाहिँ सबैले मोबाइल चलाउने हुँदा एसएमएस भन्छ, सोसियल डिस्टेन्स भन्छ, मैले चाहिँ त्यसलाई भौतिक दूरी भन्छु।
र दूरी कायम गर्न पर्यो,
भौतिक दूरी कायम राख्न पर्यो, सम्भव भएसम्म कायम राख्न पर्यो। त्यसपछि चाहिँ नि मास्कको उपयुक्त प्रयोग गर्न पर्यो।
नियमित प्रयोग गर्नु पर्यो।
कतिको मास्क हेर्नुहोस्, भित्र पान पराग खाएकोले चाहिँ नि बाहिरपट्टि रातो देखिसकेको हुन्छ, हेर्नु। कतिपयको मास्क चाहिँ बाहिर मैलो देखिसकेको हुन्छ। अब त्यसैबाट सङ्क्रमणको जोखिम हुन्छ। एक फेर लगाएको पिपिई फुकाल्ने बेला त त्यो चाहिँ नि सङ्क्रमणको जोखिम हुन्छ भने यो चाहिँ पटक पटक फुकाल्ने राख्ने फुकाल्ने राख्ने गऱ्यो भने त्यहीँबाट चाहिँ सङ्क्रमणको जोखिम हुनसक्छ। अनि त्यसपछि सेनिटाइजर अथवा चाहिँ नि साबुन पानीले उपयुक्त मात्रामा चाहिँ नि हात धुने गर्नु पर्यो उपयुक्त तरिकाले। जस्तो हात धुने पनि तरिका छ, छवटा तरिकाले छवटा स्टेपबाट चाहिँ नि हात धुनु भनेर भनिन्छ, होइन? त्यो चाहिँ नि तपाईँको यसरी धुने भयो, त्यसपछि चाहिँ नि पहिलो चरणमा यसरी अगाडिपट्टि भयो, दोस्रो चरणमा यतापट्टि र यतापट्टि कम्तीमा 8 पटक यसो गर्ने भनेर भन्छ। यसरी धुन सकियो।
स्वास्थ्य मन्त्रालयको त्यस सम्बन्धी प्रचार सामग्री नै आइसकेको छ।
हजुर हजुर, यो विश्व स्वास्थ्य सङ्गठनले नै विभिन्न ठाउँमा यो देख्न पनि सकिन्छ, हामीले चाहिँ नि नेटमा गएर हेर्न पनि सक्छौँ। त्यो तरिकामा चाहिँ नि हामीले चाहिँ नि मेन्टेन गर्नु पर्यो। र कोरोना नियन्त्रणमा राज्यले के गरेन भन्दा पनि मैले के गरेँ, एउटा नागरिकले कोरोना नियन्त्रणमा, कोभिड-19 नियन्त्रणमा मेरो भूमिका के हो भनेर चाहिँ सोच्नु पर्ने बेला चाहिँ आइसकेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, समय दिनुभयो, बोलाइदिनु भयो र एउटा फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्यकर्मीको आवाज पनि राख्ने जुन मौका दिनुभयो प्राइम टेलिभिजन र व्यक्तिगत रूपमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग टेकु अस्पतालका स्वास्थ्यकर्मी जनक अधिकारी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।